नमस्कार, म आज पहिलोचोटि एउटा सानो उपहार लिएर उपस्थित भएको छु हैन। आफ्नै घर वरिपरि पाइने त्यसै खेर गइरहेका जस्तै पारिजात, पाती अनि धुपीहरू हैन, त्यसै गइरहेका के अरे त्यसलाई ल्याएर सुकाएर अनि धुलो बनाएर आफ्नो लागि आफैले बनाएर गर्यो भने पनि विदेशबाट आउने धेरै धुपहरू हाम्रो के अरे विदेशबाट ल्याउनु पर्दैन होला जस्तो मलाई लाग्छ के। अब हामी त्यसै घाममा बस्दाखेरि हैन, त्यसै हात खाली गरेर बस्नुभन्दा त्यसलाई यसो सबै सामानहरू मिलायो, धुलो बनायो र नेपाली कागजमा उ गर्दाखेरि त्यसले भाइब्रेसन पनि राम्रो, वातावरण पनि राम्रो गराउने त्यस्तो हुन्छ कि। एउटा मेरो अनुभवमा भन्नुपर्दा मलाई चाहिँ अहिले 2 वर्ष भयो क्या यो बाटेको धुप बाल्न लागेको। यसले मलाई चाहिँ यस्तो पहिला पहिला त्यो अर्को सिन्के त्यो कालोवाला धुप ल्याउँदाखेरि यो नाकमा एलर्जी भएर चिलाएर एकदमै हुन्थ्यो। अहिले चाहिँ त्यो चाहिँ भएको छैन। यो बाल्न थालेपछि मलाई त्यो एलर्जीहरू पनि हरायो, यो आछिमाछिउ यस्तोहरू पनि हरायो कि यो धुपले रहेछ क्या, अनि धुपको धुलोले रहेछ। त्यसो भएर मैले चाहिँ अहिले चाहिँ मैले आफ्नो लागि त आफैले गरेको छु होइन। अब सबैले यसो बिहान बेलुका त सबैले बालिन्छ र आफ्नो लागि आफैले मात्रै गर्यो भने पनि धेरै होला जस्तो लाग्यो कि मलाई। अब सबैले व्यावसायिक रूपमा गऱ्यो भने नि भयो, व्यावसायिक रूपमै गरेर धेरै नै गरेर अब पसल पसलमा लगेर अब पूजा सामग्रीहरूमा पनि ल्याइदेऊ लिन्छु भन्ने पनि छन् त आफूले भ्याएसम्म गरेर गर्न सक्यो भने त हो। त्यही पनि यो धुप बनाउनको लागि हामीले अब सामग्रीहरू के के चाहिन्छ भनेर पनि म देखाउँछु। अब त्यसको लागि चाहिने त्यो धुप बनाउँदाखेरि चाहिने सामग्रीहरू यिनै हुन् के। जस्तै यो पाती मैले अस्ति नै गाउँ जाँदाखेरि त्यहीँ बाटोमा त्यत्तिकै थियो कि लिएर आएर मैले त थुप्रो बट्टामा राखेको छु। अहिले त आफूलाई यस्तो चाहिने मात्रै यहाँ अलिकति अहिलेलाई अलिकति थोरै धेरै एकैचोटि गऱ्यो भने पनि यसको बास्नाहरू अलिकति हराएर जाँदो रहेछ क्या। यो चाहिँ धुपी हो होइन। अब हिमालतिर यो धुपी त पाइन्छ होइन, तर अब हाम्रो यहाँ अलिकति यहाँ आउँदै नपाए पनि पूजा दोकानमा गएर किन्न पाइन्छ कि। यो पनि आफ्नै देशकै भयो। यो चाहिँ पारिजात हो कि मैले यो भदौ असोजतिर त्यतिकै खेर गइरहेको त्यतिकै अनि समेलेर लिएर आएर सुकाएर राखेको हो। अहिले मैले अलिकति चाहिने मात्रै अलिकति लिएर आएको। यो साल धुप हो, मैले किनेर लिएर आएको। अब यो त आफ्नै देशको हो साल धुप त, अब सालको चोप हो अरे भन्नुहुन्छ के अरे। यो गोकुल धुप हो, यो कपुर हो, यसलाई पनि किनेर लिएर आउने। यति नै हो, धेरै आवश्यक पनि पर्ने धेरै ठुलो कुरा पनि होइन। अब रह्यो यो नेपाली कागज हो, यो पनि आफ्नै देशमै बनेको कागज हो। यो अब आफ्नै साइजमा अब लामो लामो यत्रो यत्रो बनाउने कि अलिक छोटो छोटो बनाउने कि कस्तो अनुसारमा आफूले साइज मिलाएर काट्नुपर्छ। त्यसपछि अब यी सबैलाई मिसाएर धुलो बनाउने, मिक्सरमा हालेर अनि यसलाई धुलो बनाइदिने। मैले सबै मिसाएर यो धुलो बनाएर राखेँ। यो सबै मिसाएको धुलो, यो पाती, पारिजात, अब गोकुल धुप, साल धुप अनि कपुर धुप सबै मिसाएको धुलो। अहिले धुप बनाउनको लागि अब रेडी भएको धुलो हो यो। अब यो धुलो भइसकेपछि अब यसलाई म यो धुप बाट्नको लागि पनि म सिकाउँछु। मैले यो काटेर ठिक्क बनाएर राखेको यो साइज अनुसार आफ्नो आफ्नो साइजले, अब कसैले सानो कसैले ठुलो आफ्नो आफ्नो साइज अनुसार बनाएर राख्न मिल्छ। यो काटेर बनाएर राखेको हो। यहाँ अलिकति काट्न बाँकी रहेछ, यो काटेर अलिकति बाँकी रहेछ कि। अब यो भयो, मैले यो अनुसारले लामो लामो बनाउनको लागि हो। अब म बाटेको धुप बनाउन गइरहेको छु। यसको लागि यसरी यो कागजलाई यसरी फोल्डिङ गरेर होइन, यस्तो फोल्डिङ गर्ने अनि आफूले चाहिने अनुसार यो मसला यो सबै कुरा मिसाएको धुलोलाई यस्तो गरेर अनि यस्तो गरेर होइन सबै राख्ने। यसरी मिसाएर सबै बराबर हुने गरेर यसरी राख्यो। अनि पछि बटार्ने, यसरी यसरी बटार्ने। अब यसरी बटार्यो, बटारेर अनि यस्तो बटारेपछि यसलाई चाहिँ यस्तो गरेर अनि यस्तो बटारेर यस्तो गरेर यस्तो लामो लामो यस्तो धुप कति राम्रो, यो महँगो बास्ना आउने। यसले भाइब्रेसनलाई पनि, घरको भाइब्रेसनलाई पनि एकदम राम्रो गर्छ होइन। वास्तु अनुसार पनि त्यस्तो सुनेको छु मैले।
अनि यस्तो लामो लामो यस्तो भयो। ल तयार गरेँ यसरी नै। कोही मैले छोटो छोटो यिनीहरू बिहान बेलुका बाल्न यसो छोटो छोटो नि, अब यी कुनै लामो यस्तो। अनि मैले आफूले जानेको होइन, एउटा फुर्सदको समयको सदुपयोग गर्ने सल्लाहहरू मैले दिएँ होइन। हजुरहरूलाई कस्तो लाग्छ यसो लाइक कमेन्ट गरिदिनु होला, लेखिदिनु होला, कमेन्टमा लेखिदिनु होला। मेरो पहिलोचोटि हो होइन, यसबाट पनि धेरै त्यो बाहिरबाट ल्याउनु पर्दैन के जस्तो लाग्छ मलाई होइन। अनि त्यहाँ अब पनि मैले यस्तै खेर गइरहेका केही कुराहरू थाहा पाएँ जाने भने चाहिँ म यसरी नै लिएर आउनेछु। यो पहिलोचोटि मेरो यो कस्तो भयो हजुरले सुझावहरू सल्लाह दिनुहोला भन्दै म यो यहीँबाट बिदा गर्छु। नमस्कार।